र तपाईँहरूलाई एउटा डाटा दिउँ, कपाल काट्ने नाइले इन्डियामा वार्षिक चाहिँ तपाईँको 5 अर्ब पैसा रेमिटेन्स पठाउँदो रहेछ। अनि तपाईँको बाइक कार वर्कसपमा काम गर्ने मिस्त्रीहरूबाट चाहिँ तपाईँको 2.5 अर्ब चाहिँ इन्डिया बाहिरिँदो रहेछ होइन। हामीले खरबुजा जुन इम्पोर्ट गर्छौँ नि, खरबुजा वार्षिक 500 करोडको खरबुजा हामीले इम्पोर्ट गर्छौँ। जुन खरबुजा चाहिँ तपाईँको एक बिघामा 2 लाख खर्च गरेर तपाईँले लाउनुभयो भने त्यसको 2 महिनामै 6 लाख बनाउन सकिन्छ। भन्नेको अर्थ हाम्रोमा एग्रिकल्चर त रहेछ नि त, खेत बाँझो राखेर हामी प्रायः विदेश गइरहेका हुन्छौँ। अस्ति म बिर्तामोड एयरपोर्टबाट एउटा कार्यक्रममा जाँदाखेरि त्यो बाटोभरि दायाँ र बायाँ चाहिँ तपाईँको खेतहरू एकदमै बाँझो राखिएको थियो। अनि ती खेतका मानिसहरू कहाँ गए भन्दाखेरि विदेश गएर बस्नुपर्छ भन्नुभयो होइन। विदेश गएर बस्दा उहाँहरूले कमाउने भन्दा यहाँको एग्रिकल्चरले पनि कमाउन सकिन्छ भन्ने कुराहरू चाहिँ अब बिस्तारै हामीले बुझ्न जानुपर्छ। हामीले कल्चर र एग्रिकल्चरलाई जोगाउन सक्यौँ भने चाहिँ हामी माथि पुग्छौँ जस्तो लाग्छ। जस्तै काठमाडौँ जस्तो सहरमा हामीले हाम्रो कल्चरलाई माथि लान सक्यौँ, त्यसले टुरिज्म बढाउँछ, टुरिज्म बढ्यो भने हाम्रो इकोनोमी बढ्छ। अनि काठमाडौँ बाहिरका जुन खेतीयोग्य जमिनहरू छन् ती खेतीयोग्य जमिनहरूमा चाहिँ हामीले खेतीपाती गऱ्यौँ भने यहाँ बस्ने 80 लाख मान्छेलाई हामीले पुर्याउन सक्छौँ एकदमै अर्ग्यानिक फुड भनौँ न। त्यो कुराहरूलाई चाहिँ बिस्तारै बुझ्दै जानुपर्छ, ताकि चाहिँ त्यो कुराहरू बुझ्दै जानुभयो भने चाहिँ हामी विदेश जाने भन्दा अर्को अप्सन पनि हुनसक्छ जस्तो लाग्छ।
बालेनले सुरु गर्नुभएको एउटा गजब काम छ। बालेनले काठमाडौँमा सार्वजनिक शिक्षा र स्वास्थ्यमा एउटा गजब चिज गर्दै हुनुहुन्छ। मैले त्यसको छनक पाइसकेँ, किनभने जे चिज उहाँले अनाउन्स गर्नुभएको छ। कहिलेकाहीँ बालेनलाई हामीले आम रूपमा हेर्ने कुरा एउटा छ, तर उहाँको स्टेपहरूलाई एज अ पोलिटिसियन हामी हेर्छौँ नि, एकदम गजब चिज गर्दै हुनुहुन्छ बालेन। सार्वजनिक शिक्षालाई उहाँले मोडल काठमाडौँको कतिवटा स्कुल थाहा पाएको छैन मान्छेहरूले, तर मैले आफ्नै ढुङ्गले बुझिरहँदाखेरि काठमाडौँको धेरै सार्वजनिक स्कुलहरू क्लासको भइसकेका छन्, सलिड क्लासरुम्सहरू आइसकेका छ, त्यहाँको गुणस्तर यस्तो राम्रो भइसकेको छ। कतिपय अवस्थामा I think next इयरसम्म बालेनको मुभमेन्टले गर्दा, बालेनले काम गर्नुभएको कारणले गर्दाखेरि काठमाडौँको कयौँ सामुदायिक स्कुलमा मसँग यति पैसा डोनेसन दिन्छु भन्दा पनि भर्ना नपाउने अवस्था आउँदैछ। सो त्यो सामुदायिक स्कुल त्यस्तो बन्दैछ। त्यो मैले लर्न गर्नुपर्ने कुरा भएको बालेनसँग म लर्न गर्ने कोसिसमा छु, म उहाँको टिमसँग। मतलब त्यस्तो एउटा अवधारणा सोचेको पनि थियो, ओहो उहाँले स्टार्ट गरिसक्नु भएको छ। त्यसै गरी हस्पिटलहरूमा हेर्नुहोस्, तपाईँले विपन्नका लागि छुट्याइएको छ कि छैन, त्यो विपन्न नागरिकका लागि त्यो उहाँ इन्सपेक्सन गरेर हेरेर अनुगमन गरेर त्यसको डाटा, त्यसको रिपोर्ट लिएर त्यसलाई स्ट्रिक्टली उहाँले लागू गर्दै हुनुहुन्छ। सो that's another good. दुईवटा शिक्षा र स्वास्थ्यमा गर्दै हुनुहुन्छ। म सक्छु एकछिन, म सक्छु। अनि त्यसरी काम गर्दै हुनुहुन्छ उहाँले, तर मान्छेले थाहा पाएको छैन कतिपय कुराहरू। यो कुनै नेताले अथवा कुनै पार्टीले तपाईँलाई संरक्षण दिने होइन, राज्यको नीतिले तपाईँलाई संरक्षण दिने हो। तपाईँले सुरक्षित यस अर्थमा हुनुहुन्छ कि तपाईँ नेता चिन्नुहुन्छ त्यो होइन, नीतिले तपाईँलाई चिन्नुपर्ने हुन्छ। त्यस कारण हामी त्यस्तो नीति बनाउन संसदमा गएका छौँ। नयाँ अभ्यास सुरु भएको छ। कयौँ नीतिहरू पुराना छन्, कयौँ कानुनहरू फेर्नुपर्ने अवस्था छ, कयौँ बनेका छैनन्। यसका लागि हामीले यो यात्रा सुरु गरेका छौँ। त्यस कारणले यसबाट नआत्तिनु होला। क्रिएटिभ सजेसन्सहरू लिएर म एउटा तपाईँहरूको घर घरमा आउने जनप्रतिनिधि बन्न चाहन्छु। देख्दै नदेखिने गाडीबाट हिँड्ने जनप्रतिनिधि म बन्न चाहन्न। टिम क्रिएट गर्न चाहन्छु। तपाईँहरूको प्रतिनिधित्व भएर एउटा सांसद बोर्ड बनाउन गइरहेको छु, जहाँ तपाईँ सल्लाहकारका रूपमा पनि तपाईँ आउन सक्नुहुन्छ। त्यसले गर्दा हामीले सहभागितामूलक एउटा विकासमा हामी सहभागी हुन्छौँ। यो वर्षलाई चाहिँ मलाई योजना बनाउनमा मद्दत गर्नुहोला। मैले इच्छाकामनादेखि चितवनसम्मको योजना बनाउँदा ग्रामीण विकासको एउटा नमुना बनोस्। इच्छाकामनालाई विशेष गरेर मैले कहीँ एकदमै यो विकास परियोजनासँग सम्बद्ध रहेका नेसनल इन्टरनेसनल विज्ञहरूसँग काम गरेर एउटा टिम बनाइरहेको छु। सिँचाइ, त्यसका मार्फतबाट कृषि बाटोले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति आधुनिक कृषिको लागि केही नयाँ ब्रेक थ्रु गर्न सकिन्छ कि भन्ने कुरामा एउटा अध्ययन टोली चाँडै आउँदैछ। त्यसको तयारी एउटा गरिरहेको छु। स्कुलको लागि आवासीय विद्यालय, चेपाङका बालबालिकाहरूका लागि आवासीय विद्यालय होस्, यस्तो विद्यालय होस्, त्यहाँबाट एउटा बेस्ट चाहिँ स्टुडेन्ट प्रडक्ट निकाल्न सकियो भने त्यो सधैँ त्यस्तो रहिरहँदैन, त्यसको लागि काम गरि नै रहेको छु। र त्यही अनुसारले कालिका र भरतपुरमा पनि आवश्यकता अनुसारको काम गर्ने योजना बनाएको छु। लगानी सम्मेलनदेखि लिएर अन्तर्राष्ट्रिय कृषि मेला लगायतका यावत कुराहरूमा म निरन्तर काम गरिरहेको छु। सो this year मलाई चाहिँ तपाईँले मेरो 3-4 महिना असाध्यै नराम्रोसँग खेर गयो, मलाई एकदमै चित्त दुखाएको छ यो कुरामा, अझ चिन्ता छ मलाई, तर मेरो बसभन्दा बाहिरको कुरा आयो हुनाले अब म डे नाइट नबनी काम गर्न चाहन्छु। त्यस कारणले मेरो पसलमा आएन, मेरो घरमा आएन, म कहाँ आइपुगेन भनेर मलाई यो वर्ष त्यति बिरामी पर्दा पनि आइपुगेन, यहाँ मान्छे बित्दा पनि आइपुगेन भनेर मलाई मन अलिकति यो वर्ष अलि मन खुला गरिदिएर ठिकै छ काम गरिरहेको छु भनेर छोडिदिनु भयो भने अनि म प्रेजेन्ट गर्छु नेक्स्ट इयर कि मेरो ड्रिमको चितवन चाहिँ यो है, this is the dream that I have and this is what I want to do, म यो गर्न चाहन्छु, यसो गर्न चाहन्छु। त्यो पनि एक्लै सरप्राइज गरेर होइन, हामी सबै बसेर भन्ने एउटा मेरो योजना छ। त्यसले गर्दा मेरो विनम्रतापूर्वक यहाँहरूलाई अनुरोध छ, तपाईँहरूका हस्
र यसमा कुरो जोड्न चाहेँ यहाँले भन्नुभयो चितवनवासीमा बसेर भन्ने, चितवनवासीले चाहिँ नि मलाई घरमै आइदियो हुन्थ्यो जाने भनेर भन्नु होला।
हस्
हामी चितवनवासीको तर्फबाट म एउटा कुरो के भन्न चाहन्छु, हामी चितवनवासी बुझ्छौँ तपाईँको जिम्मेवारी दार्चुलादेखि पाँच थरसम्म छ, किनभने तपाईँले अब आउने चुनाव पछाडि यो देशको नेतृत्व गर्नु छ।
हजुर,
तपाईँका समयहरू तपाईँ चितवनमा मात्रै होइन, पुरै देशभरि खर्च गर्नुहोस्। तपाईँ दार्चुला जानुहोस्, तपाईँ पाँचथर जानुहोस्, तपाईँ झापा जानुहोस्, तपाईँ महेन्द्रनगर काँकडभिट्टा जानुहोस्, क्या सबै ठाउँमा घुम्नुहोस्, सङ्गठन बनाउनुहोस्। किनभने यो 4 वर्ष यति क्रुसियल टाइम छ कि तपाईँको लागि धेरै महत्त्वपूर्ण समय छ। हामी चितवनवासीको तर्फबाट तपाईँलाई केही त्यसमा छुट दिन चाहन्छौँ। हाम्रो मात्रै जनप्रतिनिधि तपाईँ हुँदा हुँदै पनि तपाईँले देशैको नेतृत्व गर्नुपर्ने भयो हुनाले हामी त्यसमा थोरै छुट दिन चाहन्छौँ।
हस् हस्, धन्यवाद। अब अर्को पनि महत्त्वपूर्ण कुरा म थपिदिन्छु। म सार्वजनिक सुनवाई पनि गर्दैछु। सार्वजनिक सुनवाईमा म आफ्नो हिसाब दिन्छु। हाम्रा सांसदहरू सबैले आफ्नो हिसाब दिँदैछन्। 4-4 महिनामा हिसाब दिनुपर्छ जनतालाई भनेका छु, कामको हिसाब। त्यसको सुरुवात म चितवनबाट गर्दैछु। म सम्भवतः तिनै ठाउँमा गर्छु होला। त्यो सार्वजनिक सुनवाईमा मैले आफूले गरेका चिजहरू, गर्न लागेको चिजहरू, योजनाका कुराहरू गर्नेछु र आम मान्छेले देखेका भोगेका समस्याहरूलाई तत्काल सम्बोधन गर्ने एउटा चुस्त सचिवालय बनाएर त्यहाँ हामी ल्याउन सक्छौँ। यी सबै यावत विषयहरू त्यसबाट पनि सम्बोधन हुनेछन्। जस्तो अहिले हामी जो बसेका छौँ यहाँ भएका, यहाँ यो फ्लोरबाट सुकुम्बासी समस्याको प्रश्न आउँदैन, अन्य धेरै कुरा आउँदैन, तरकारी व्यवसायीहरूको कुरा यहाँ आउँदैन, कालिकामा केरा खेती गर्ने किसानहरूको आफ्नै समस्या छ त्यो आउँदैन, माछा व्यवसायीहरूको आउँदैन, पोल्ट्री व्यवसायीहरूको आउँदैन, मतलब सेक्टरल कुराहरू आउँछ नि कहिलेकाहीँ। यी सबै कुराहरूलाई गर्नको लागि एउटा सचिवालय, चुस्त सचिवालय र त्यही अनुसारका मान्छेहरूको एउटा त्यो अफिसको परिकल्पना, सांसद बोर्डको परिकल्पना गरेको अथवा यो काम गर्ने एउटा मोडल बनाउन खोजेको कारण के भने सबै कुराहरू सम्बोधन हुन सकुन्, त्यो सिस्टमभित्र आउन सकोस् र एउटा ब्याक एन्ड अफिसले त्यसलाई निरन्तर काम गरिरहोस् भन्नको लागि एउटा नयाँ अभ्यास गर्ने कोसिसमा छु। समग्रमा यिनै कुराहरू हुन् तपाईँले सुन्दै आउनुभएको, देखिँदै आउनुभएको हो। म तपाईँको नजरबाट 5-6 वर्षदेखि हराएको मान्छे होइन, सधैँ फेस गर्दै आएको मान्छे हुँ। खालि के भने मलाई चाहिँ अलिकति ग्राउन्ड मनपर्छ, अलिकति जमिन मनपर्छ, अलिकति अन्डर प्रिभिलेज मान्छेहरूमा काम गर्न मनपर्छ। मैले पहिला पनि भनेको दुर्गम पहिला मैले इच्छा कामनालाई प्रायोरिटी दिनै पर्छ, यो कुरामा तपाईँले अन्यथा लिनै पाउनुहुन्न। यसको अर्थ यो होइन कि भरतपुर चाहिँ छुट्छ, होइन, भरतपुर आफ्नै ढङ्गले अगाडि बढ्छ। यसका जस्तो म सानो कुरा थप्छु, म संसारभरि रहेका चितवनमा भएका तर संसारभरि छरिएका नेपालीहरूको एउटा राम्रो नेटवर्क चाहिँ एउटा बिल्ड गर्न मेरो टिम काम गरिरहेको छ। उहाँहरूलाई सहयोग माग्ने होइन कि सहभागिता बढाउने हो। इन्भेस्ट इन चितवन, इन्भेस्ट गर्नुहोस्, यहाँ लगानी गर्नुहोस्, यो ठाउँलाई पनि इन्भेस्टमेन्टको एउटा हब बनाऊ अथवा आइटीको हब बनाऊ भन्ने कुरामा कुरा गरिरहेको छु। अस्ति मैले संसदमा यो पनि भने कि मेडिकल टुरिज्मको कुराहरू सुन्दा ए कहाँ आउँछन् र मान्छे भन्ने लाग्ला, अफकोर्स पोसिबल छ। अहिले पनि तपाईँ हाम्रा कति आफन्तहरू विदेशमा छन् नि, उहाँहरू तपाईँलाई थाहा छ, यहाँ आएर उपचार गरेर घुमेर परिवार भेटेर जाँदाखेरि पनि त्यहाँ गर्ने खर्चभन्दा यहाँ पैसा जोगिन्छ। डेन्टल त यस्तो महँगो छ बाहिर, डेन्टल गर्नै सकिँदैन, यस्तो धेरै महँगो छ। सो why not? ल सकिएन रे, मान्नुहोस् न, अहिले चाहिँ विदेशीहरूलाई चाहिँ हामीले मेडिकल टुरिज्ममा अट्र्याक्ट गर्न सकिएन रे, हाम्रै एनआरएन पनि लाखौँ छन् त, त्यो सम्बन्धित देशमा खर्च गर्नुभन्दा त चितवन आएर तर यहाँ हामीले दिने सर्भिसको क्वालिटी चाहिँ फेरि अब त्यो इन्टरनेसनल क्वालिटीको हुनु पऱ्यो, त्यो हाम्रो जिम्मा भयो। हामी अनुगमन गर्छौँ, हामी हेर्छौँ, हामी वर्क गर्छौँ, होइन? त्यो एउटा त्यो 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 जोनलाई एउटा वर्ल्ड क्लास बनाउनको लागि फेरि नीति नियमहरू त्यस्तै बनाइदिनु पऱ्यो। त्यो एउटा चेन है, यो कुरा बुझ्नुपर्छ। हामी काम गर्छौँ, तर तपाईँलाई उपचार गर्नु पऱ्यो भने यो फेसिलिटिजहरू, यो क्लासको फेसिलिटिजहरू हामीसँग छ। It's in Chitwan, यो मेडिकल हब हो, you come and you enjoy Sauraha, you go there, Pokhara त्यहीँ छ, यी ठाउँहरू त्यहीँ छन्, यी सबै हामी त गर्न सक्छौँ। सो एनआरएनकै साथीहरू पनि आउनुभयो, यहाँ गर्नुभयो भने पनि I think they will save a lot of money त्यहाँ गर्नुभन्दा, प्लस आफ्नो माटोमा आइन्छ, आफ्नो देशमा आइन्छ, परिवार भेट्न पाइन्छ। यसको लागि संसारभरि रहेका चितवनवासीहरूसँगको एउटा सानो नेटवर्क र काम मेरो अफिसले गर्न सुरु गरिसकेको छ। सो मलाई यो वर्ष अलिकति चाहिने कारण चाहिँ के भने भइरहेको देखिरहेको मोडलमा म भनिहालेँ नि, म 3 वटा स्याउ र 1 दर्जन सुन्तला केरा बोकेर मात्रै मान्छे भेट्ने काममा भन्दा पनि अलिकति लङ टर्म भिजन, अलिकति के एउटा नयाँ जेनेरेसनले एक्सपेक्ट गरेको लिडर कस्तो हुनुपर्छ भन्ने कुरालाई एकपटक देखाउन मलाई इच्छा छ।